नमस्कार, नेपाली पात्रोका सबै श्रोतालाई सांस्कृतिक श्रृङ्खला नेपाली चाडपर्व विशेष पोडकास्टमा तपाईलाई स्वागत छ। आज हामी पौष महिनाको कृष्ण पक्षमा पर्ने सफला एकादशीबारे कुरा गर्दैछौँ।
सफला एकादशीको महत्व महाभारत कालमै वर्णन गरिएको छ। जब युधिष्ठिरले यसको फल, विधि र रहस्यबारे जिज्ञासा राखे, भगवान कृष्णले यो व्रत ठूला यज्ञभन्दा पनि श्रेष्ठ हुने बताउनुभयो। पद्मपुराणमा उल्लेखित कथा अनुसार एकादशीको उपवास, पूजा र रातभरि भगवानको नाम स्मरणले अनन्त पुण्य प्रदान गर्छ।
सफला एकादशीको मुख्य विधि पनि सरल तर अत्यन्त अनुशासित छ। दशमीदेखि नै सात्विक भोजन, शुद्ध आचरण र मनमा भगवानप्रति समर्पण आवश्यक मानिन्छ। एकादशीको बिहान स्नान गरी शुद्ध वस्त्र धारण गर्ने, कम्मल वा वैजयन्ती फूल, पञ्चामृत, धूप र दीपले लक्ष्मीनारायणलाई पूजापाठ गर्ने चलन छ। यस दिन अन्न खान नहुने मान्यता छ, किनकि पापको निवास अन्नमै हुन्छ भन्ने विश्वास प्रचलित छ।
रातको जागराम पनि सफला एकादशीको अनिवार्य पक्ष हो। भक्तहरू भजन कीर्तनमा बस्छन्, भगवानको नाम गान गर्छन्। शास्त्रमा भनिएको छ कि एकादशीको रात जागराम बस्नु हजारौं वर्ष तपस्या गरे बराबर मानिन्छ। द्वादशीका दिन ब्राह्मणलाई भोजन र दक्षिणा दिनु व्रतको पूर्णता मानिन्छ।
अब यो व्रतको कथा सुन्नु सबैभन्दा रोचक भाग हो। भगवान कृष्णले युधिष्ठिरलाई सुनाउनु भएको कथा चम्पावती भन्ने नगरबाट सुरु हुन्छ। त्यहाँ महिष्मान नामका राजा राज्य गर्थे। उनका चार छोरामध्ये जेठो लुम्पक अत्यन्त पापी थियो। परस्त्रीप्रति लोभ, वेश्यागमन, चोरी र ब्राह्मण निन्दा जस्ता सबै गलत कर्म उसैमा थिए।
अन्तत राजाले उसलाई राज्यबाट निकालिदिए। निष्कासित भएपछि लुम्पकले चोरी र हिंसामा जीवन बिताउन थाल्यो। ऊ दिनमा वनमा लुकेर बस्ने र रातमा आफ्नै सहरमा चोरी गर्ने गर्थ्यो। वनमा रहेको एउटा प्राचीन पिपलको रुखलाई भगवान विष्णुको रूप मानी पूजा हुने गर्थ्यो। लुम्पक यही पवित्र स्थानको फेदमा बस्ने गर्थ्यो।
एक रात अत्यन्त जाडोले उसलाई लगभग बेहोस बनायो। त्यो दिन संयोगवश एकादशी थियो। मध्याह्नतिर सूर्यको तापले ऊ उठ्यो, तर शरीर कमजोर भएकाले चोरी वा शिकार गर्न सक्ने अवस्था थिएन। उसले रुखबाट झरेका केही फल बटुलेर पिपलको फेदमै राख्यो। अनायासै उसको मुखबाट भगवानको नाम झर्यो र उसैले ती फल भगवानलाई अर्पण गरिदियो। रातभरि उसले फेरि निदाउन सकेन। यसरी अन्जानेमै व्रत, उपवास र जागरण पूरा भयो।
यही अन्जानी भक्ति भगवानलाई अत्यन्त प्रिय लाग्यो। भोलिपल्ट स्वर्गीय स्वरमा आवाज आयो कि उसका सबै पाप नष्ट भइसकेका छन्। लुम्पकलाई पिता समक्ष फर्केर क्षमा माग्न र राज्यको भार लिन निर्देशन दिइयो। जब ऊ दरबारमा पुग्यो, वृद्ध पिताले उसलाई क्षमा गरे र राज्य नै सुम्पिए।
लुम्पकले धर्मअनुसार शासन गर्यो, आफ्नो परिवार र प्रजालाई पनि भगवानप्रति समर्पित बनायो। अन्तत उसले वनमा गएर तपस्या गरी वैकुण्ठ प्राप्त गरे। यस्तो पवित्र व्रत गर्दा मुक्ति प्राप्त हुन्छ र यो कथा श्रवण गर्दा पनि अश्वमेध यज्ञ बराबर पुण्य प्राप्त हुने शास्त्रीय मान्यता छ।
आजको लागि यति नै। सबै श्रोतालाई पौष कृष्ण पक्षको सफला एकादशीका शुभकामना। भक्ति र सत्यतिर उन्मुख हुने प्रेरणा यही व्रतले दिन्छ।
अर्को एपिसोडमा फेरि भेटौँला। धन्यवाद।